रिठे खोला पुल। खोला त छैन, ए रहेछ खोला। नेपालमा त फेरि बिना खोला पुल पनि हालिदिन्छ नि त सर, त्यही भएर। धरहरा रहेछ त यता। पोखरा बागलुङ हाइवे हो नि सर यो?
एकदम हो।
हो, अब यहाँबाट चाहिँ बेनी पुगिन्छ अनि टक्कसँगले मुस्ताङ जाने बाटो नि यही हो।
यही हो।
माथितिर देखिरहेको डाँडाहरू चाहिँ पर्वतको एकदम हाइएस्ट डाँडा। त्यो माथि चाहिँ के अरे बनौ
यो पाङभन्दा माथि।
गाउँ। यो चाहिँ रिठे खोला पुल। खोला त छैन, ए रहेछ खोला। नेपालमा त फेरि बिना खोला पुल पनि हालिदिन्छ नि त सर, त्यही भएर। चस्मा चाहिँ जानेर ल्याएको छु सर है, नत्र बाइकमा त कहाँ आँखा त पुरै आँसु आउँछ नि।
ठिक गर्नु। आँसु आउँछ फेरि, के के खस्छ क्या फेरि।
हो त। बझाङ के अछाम भन्नुभयो सर है?
अच्छा।
भीम रावल सरको होइन?
ठिक छ, अहिले चाहिँ झापड बोला छ।
भीम रावल सरलाई टिकटै मिलेन यार, बडो दुःख लाग्यो होइन? क्यापेबल मान्छे हुन् नि सुदूरपश्चिमको लागि त एकदम।
अब उसले चाहिँ के गर्यो भने अलिकति बढी कुरो उठ्यो क्या उनको पार्टीभित्र।
पार्टीभित्र हो।
अब नेतृत्वको तपाईँको अफिसमा तपाईँले आफ्नो कार्य प्रमुखलाई विरोध गरेपछि उसले तपाईँलाई हेर्ने त फरक परिहाल्छ होइन।
हो, त्यही हो सर।
अब त्यो कुनै कुनै कुराहरू हुन्छ, अब अलिकति त्यो अलिकति बढी भयो क्या त्यहाँ।
यहीँबाट सर, उता हाम्रो बनाउ जाने,
यहाँबाट जाने हो, पाङ हो, यो पाङ आउँदै जाने हो।
पाङको माथितिर जाने क्या बनाउ ठाउँ। आगे आगे तोपैको गोला। सस्तो धारा जानुभएको छ होला नि सर?
ए यहाँ त काँक्रा त भइरहेको छ।
सस्तो धारा छ नि सर, यसको ओरिजिन चाहिँ माथि रहेछ क्या,
ए
ऊ त्यहाँ माथि हाम्रो बनाउ भन्छ, बनाउबाट नि 2 घन्टा लाग्छ सर हिँडेर। कालीगण्डकी रिभर
यो त यहीँबाट आयो।
यहीँबाट आयो। अनि सोधौँ न त एकचोटि कति के के पर्दो रहेछ है, नत्र यस्तो यस्तो धुलोवाला बाटोमा त सर अलिकति झ्याउनै हुन्छ जस्तो लाग्यो। फाइनली बागलुङ भएर गइने भयो सर। कुस्माको जति हाइटमा होला सर यो पुल है?
होला नि।
ल ल हेर्नु त हाइट त धेरै नै छ नि, आम्मा हो। यहाँ त पुरै जिउ सिरिङ सिरिङ हुन्छ जस्तो लाग्यो माथि हिँड्दाखेरि त।
हुन्छ, फेरि हुन्छ।
एकचोटि जानु पर्ला यसो टाइम मिलाएर। हजुरलाई बैतडीको भाषा आउँछ कि नै सर?
आउँदैन बैतडीको।
हजुर सानैदेखि कहाँ बस्नुभएको? तराई?
म होइन, पहाडे बसेको तर चाहिँ
तर अछामको र त्यताको फरक हुन्छ है?
हाम्रो असामको खासै भाषा हुन्छ।
ए
मन्त्रालय होइन, क्या त छ, कसो छ, त्यसरी भन्ने हो भाषा होइन।
अँ हो। ए
जस्तै अब डोटीको आफ्नै भाषा छ, डोटीको आफ्नै भाषा छ।
आफ्नै भाषा छैन सर हजुर उताको?
छैन, आफ्नो असमको भाषा चाहिँ क्या त छ, त्यसरी अलिक झारेर बोल्ने हो त्यसरी खासै आफ्नै भाषा होइन।
ए त्यही त नि, बैतडीको भाषा फरक छ सर, छुट्टै छ, ठाडो भाषा छ क्या एकदम, भनेको राम्रै नरम भएर बोले पनि हप्पाए जस्तो लाग्ने क्या होइन।
फरक छ नि। छ। हो,
अनि डडेलधुराको भाषा र डोटीको भाषा चाहिँ अलिकति मिल्ने जुल्ने खालको छ, तर अलिकति फरक चाहिँ फरक नै छ त्यो पनि, तर एकदम नरम भाषा छ क्या डडेलधुरा र उताको चाहिँ।
मिल्छ।
रहेछ त यता।
यस्तो रहेछ त यहाँ।
उता त झन् कस्तो कस्तो छ।
तपाईँको समाजवाद छैन, केवल समयवाद, ब्राह्मणवाद हो, बाहुनवाद हो, हिन्दूवाद हो।
चुनावी प्रचार प्रसार है। हेर्नु त सर के भन्छ यार,
यसकारण यो देशमा कुनै अहिलेसम्म न त कम्युनिस्ट व्यवस्था आयो, न त यो देशमा समाजवाद आयो, न त काङ्ग्रेसले चाहेको तपाईँको पुँजीवाद पूर्णताको यो देशमा आउन सक्यो। किन आउन सकेन भन्दाखेरि यो देशमा केवल आजको दिनसम्म रहिरहेको छ त त्यो हिन्दूवाद, ब्राह्मणवाद।
खुल्लम खुल्ला धर्म र जातलाई घोचपेच हुने गरी बोल्छ त यार होइन।
गरिछ बोलिछ अनि यहाँनिर
पुलिस आएर झन् प्रोटेक्सन गरेर राख्यो हेर्नु त, बाहुनवाद भन्छ
बाहुनवाद भन्छ, क्षेत्रीवाद भन्छ।
हो त, कस्तो कुरा गरेको। हिन्दू धर्मलाई उ गर्छ, हिन्दूवाद भयो बाहुनवाद भयो अरे। फाइनली बेनी छोडेर फेरि पर्वतमा प्रवेश गऱ्यौँ। यो कालीगण्डकीको पुल माथिबाट धान पनि फल्दो रहेछ, तर पानीको चाहिँ समस्या छैन क्या सर यता चाहिँ, जहाँसुकै पानी क्या। यहाँ आमालाई थाहा होला नि कुन बाटो रहेछ यो बाटो कहाँ जाने रे, कहाँ जाने रे यो बाटो? छोटो कुन पर्छ? छोटो। ए दुईवटा बाटो जाँदो रहेछ सर गिद्धेश्वर जान त, यो पनि जाँदो रहेछ त्यो पनि जाँदो रहेछ, त्यो छोटो पर्छ अरे। भिडियो खिचेको टिकटकमा हेर्छु हाल्नु रे। फाइनली 4-5 घन्टा पछिको यस्तो अफरोड के भन्नु, यस्तो गाह्रो भएन मलाई। अनि 5 घन्टा भनौँ कि 6 घन्टा भनौँ है, के देखिएन। अनि यता चाहिँ हामी लेखमाडको हेल्थ पोस्टमा पुगेका छौँ।
एउटा लेडिजलाई लड जानु भयो भने त्यो पकाउने आइटम के के हुन्छ सबै त्यो थाहा हुन्छ नि त। छोरा मान्छे जानुहुन्छ, एकजनाले खुर्सानी बोकेर आउनुहुन्छ, एकजनाले जिरा यस्तो बोकेर आउनुहुन्छ होइन हो साँच्चै के।
त्यो रामचन्द्र दाइको होला नि त्यहाँ।
अब लेडिजलाई पो सबै थाहा हुन्छ पकाउने बारेमा होइन। अब जेन्ट्स जानुहुन्छ एउटाले गएर प्याज लिएर आउनुहुन्छ, मिठो हुन्न।
बारीमा रहेछ लसुन त धेरै भइसक्यो।
ल दिदी
ए ठिक छ ठिक छ, एस्टिमेट गर्नु न आफ्नो, मलाई त के थाहा भएन।
पहिला भुटुवा बनाउनु अनि सहयोग त गर्नु पऱ्यो नि,
गर्छु नि भन्नु नि, के गर्नु पऱ्यो मैले?
इस्टिमेट मात्र होइन सहयोग पनि गर्नु पऱ्यो।
होइन मैले भन्नु न, मैले के गर्नु पऱ्यो भन्नु न, भन्नु न, भन्नु न, हेलो मैले के गर्नु पऱ्यो भन्नु न।
अहिले चाहिँ केही गर्नु परेन, अहिले खाना खाने।
अहिले चाहिँ सानो खानु परेन त्यस्तो भन्नु न, अनि म खान्छु नि फेरि। त्यो चाहिँ लेखमाडको हेल्थ पोस्ट। अनि यता चाहिँ पुरै कोदोको नल फाल्दै हुनुहुन्छ, उखाल्दै हुनुहुन्छ। अनि भोलि चाहिँ मतदान स्थल बन्ने यहीमा हो, दुईवटा लेन लाग्छ तर चाहिँ महिला पुरुष के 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 भनेर होइन। अनि यो चाहिँ पुरानो स्कुलको पुरानो भवन, नयाँ ए स्कुल चाहिँ नयाँ भन्दा पनि त्यही पुरानै स्कुलको पुरानो भवन, अनि यो चाहिँ पुरानो स्कुलहरूको नयाँ भवनहरू।
हानिदिन्छ खाली समातिहाल है।
ल टोली
होइन होइन, हान्छन् केटा, छोडिदिन्छ।
टोली रेडी हो?
हुनुपर्छ यसरी यसरी होइन, यसरी रेडी हुनुपर्छ। ल सर म यसरी गाइदिन्छु, बरु छिनिएन भने के हुन्छ?
म हान्छु कि ल्याउनु,
तिमीहरूले बिगार्ला
ढुक्कै हान्दैन।
ए सर खतरा हुनुहुँदो रहेछ नि, एकैमा साट्टै ल्याम होइन।
ए हानी हानी पास भएको सर। अब क्या
हामी चाहिँ यता शिवालय आधारभूत मावि गिद्धेश्वरतिर निर्वाचनको लागि होइन, हाम्रो टोली चाहिँ सबै यतै छ। भर्खर खसी ढाल्यो होइन सर?
रमाइलो भइरहेको एकदम रमाइलो
खसी बोका ढालियो भर्खरै, अब यसो एकछिनपछि भुट्ने खाने होइन। होइन, तातो पानी रेडी छ अघि नै एकदम। कतिजना छौँ रे हामी? तातो पानी कस्तो छ सर? ठिक छ? बोका रहेछ है, म त खसी सोचिरहेको थिएँ यार। सेतै रहेछ पुरै, सर्लक्कै सेतो। गेडा जस्तो जिन्दगी भन्दै र त्यही होइन गेडा भनेको। रुद्र सर कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, एकदम राम्रो।
अलि केही भनिदिनुहोस् न आयो निर्वाचनको बारेमा। तपाईँ चाहिँ हाम्रो सबभन्दा सिनियर कर्मचारी होइन?
निर्वाचन हामी यहाँ आएपछि हामीले सफल गरौँ।
हजुर यही हो होइन, मिलम हो त के अरे होइन?
यही हो, हामी सबै मिलौँ, साथीभाइहरू मिलेर यति आउँदा धेरै नबोलौँ होइन।
ठिक छ सर, ठिक छ, हो एकदम एकदम।
कहिले?
हिजो बाइकमा आउँदाखेरि एकदम लुगा फोहोर भएको थियो क्या, पुरै माटो पसेर यस्तो भयो नि, माटो बसेर पसेर होइन। आज चाहिँ टक्कसँग लुगा सुगा धुने हो, मस्त सुकाउने हो। बाहिरतिर घाम लागेको छ टक्कले। डे थर्ड जयप्रकाश शाह, जयप्रकाश सरसँग छौँ हामी। कता रे? शिवालय आधारभूत मावि गिद्धेश्वर लेखमाटतिर। यो चाहिँ हाम्रो टोली खाना पाक्ने तयारी भइरहेको छ होइन। ऊ माथि देखिरहेको त्यो चाहिँ हेल्थ पोस्ट, के अरे लेखमाटको हेल्थ पोस्ट।
मतदान स्थल पनि बताइदिनु।
ऊ तल हाम्रो चाहिँ मतदान स्थल रेडी हुँदैछ लगभग लगभग अर्ध तयारी अवस्थामा। भोक लाग्यो सर?
हजुरलाई भोक लाग्यो?
लागिहाल्यो भोक है। भोक लाग्यो कि नै भन्नु न,
हजुरलाई लाग्यो?
मलाई त लागेको छैन, किन नलाग्ने र 10 बज्नु लागिसक्यो यार।
यहाँ 10 त बज्न लागेको छ कि हो?
अन्त कति घन्टा लाग्छ रे? के गर्नुहुन्छ 1.5 घन्टासम्म? भात त पाकिसक्यो, दाल त पाकिसक्यो, तरकारी पाक्न 1.5 घन्टा लाग्छ। ठिक छ नि सर? देखिन्छ देख्न त होइन? त्यही भने
एकैचोटि यहीँ आउने हुन् क्या सबै, एकैचोटि यहाँ आउने।
क्लिपहरू खाइरहेछ सर, मजाले क्लिप खाइरहेछ। नराम्रो त्यसो भए त एउटा यसो यस्तै त एउटा पल्लो पल्लो केन्द्रमा नि टाँस्नु पर्ला होइन?
छैन, यति एउटा
एउटा छ सर, यो त एउटा ठुलो त एउटा छ सायद।
उता छ।
योहरू छुट्टै छ क्या, ख केन्द्रलाई योहरू छुटेको रहेछ सानोहरू। ठिकै छ, यो त केही फरक पर्दैन। यो चाहिँ मेन सडक भयो है गाउँको। यतापट्टि चाहिँ हात हतियार निषेध अनि धुम्रपान निषेधको दुईवटा पोस्टर। अनि यो चाहिँ ख केन्द्र जाने बाटो, त्यो चाहिँ क केन्द्र जाने बाटो टक्कले है। यता यो मतदान केन्द्र ख, धुम्रपान निषेधित, अनि नावली कतिबाट कतिसम्म छ भन्ने कुरा सबै। त्यसपछि भोलि त मोबाइल पनि निषेध, अनि कडा हिसाबले एकदम। यताबाट चाहिँ नो इन्ट्री लेख्नुपर्छ अहिले टक्कसँगले। यहाँ पनि फेरि इन्स्ट्रक्सनहरू दिएको छ, मोबाइल निषेध। यताबाट चाहिँ प्रवेश चाहिँ यताबाट महिला र पुरुष गरेर। Guys as you can see यता पहाडका डाँडाहरू, त्यो डाँडालाई हेर्नुहोस् कस्तो राम्रो। अनि उतातिरको त्यो सुक्खा मरुभूमि जस्तो देखिरहेछ नि, त्यो पनि सुन्दर डाँडा हो क्या एकदम, जलजला पहाडको डाँडा रे होइन। हाम्रो बनाउबाट पनि देखिन्थ्यो नि, लेखमाबाट पनि देखिँदो रहेछ।
ठ्याक्कै बनु चाहिँ यस पारीको पारीको डाँडामा पऱ्यो क्या, यहाँबाट क्यामेराले भएको छैन होला। अनि त्यहाँबाट चाहिँ उत्तरतिर भएर देखिन्थ्यो। अनि यहाँबाट कस्तो कस्तो यहाँको ठाउँ नै अलिक विचित्र खालको छ, पश्चिमबाट सूर्योदय जस्तो लाग्छ मलाई त यो ठाउँमा है, त्यस्तै छ। 4 बजे उठेको दाइ होइन हामी? कति बजे छ अहिले? 4 बजेर 25 मिनट भयो। अब त हिँड्ने हो नि होइन?
एकदम।
एकछिन नजाम भयो यार, एकछिन नजाम भयो।